नमस्कार आदरणीय दर्शकवृन्द, लुम्बिनी ज्ञान च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। आजको यस ज्ञानमूलक भिडियोमा हामी महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोस् र यदि उपयोगी लागे लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोस्। च्यानललाई सब्स्क्राइब गरी घन्टी थिच्नुहोस् ताकि आगामी जानकारीमूलक भिडियोहरू तपाईले तुरुन्तै प्राप्त गर्न सक्नुहुनेछ। अब सुरु गरौँ आजको ज्ञान यात्रा। हामी पाँच कुण्डीय गायत्री यज्ञको विशेषता र महत्त्वबारे बताउँदैछौँ। नम्बर 1, पाँच कुण्डीय गायत्री यज्ञ सनातन धर्ममा एक शक्तिशाली वैदिक अनुष्ठान हो जसले व्यक्ति, समाज र सम्पूर्ण सृष्टिलाई शुद्ध र सकारात्मक ऊर्जा प्रदान गर्छ। पाँच कुण्डीय गायत्री यज्ञ विशेष गरी आध्यात्मिक उन्नति, वातावरण शुद्धि तथा मानवीय चेतनाको जागरणका लागि गरिन्छ। पाँच कुण्डीय गायत्री यज्ञको विशेषता जस्तै पाँच कुण्डहरूको प्रयोग। यस यज्ञमा पाँचवटा हवन कुण्ड तयार गरिन्छ जसको प्रतीकात्मक अर्थ पञ्चमहाभूत पृथ्वी, जल, अग्नि, वायु, आकाश तथा पञ्चकोश अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय, आनन्दमय को शुद्धिकरण हो। गायत्री मन्त्रको उच्चारण। यस यज्ञमा हजारौं पटक गायत्री मन्त्रको जप गरिन्छ जसले मानसिक शुद्धि, बुद्धिको विकास र आध्यात्मिक जागरण ल्याउँछ। वातावरण शुद्धिकरण। हवनबाट उत्पन्न हुने सुगन्धित धुवाले हावामा रहेको हानिकारक जीवाणु नष्ट गर्छ र प्राकृतिक सन्तुलन कायम राख्छ। सामूहिक सहभागिता। यस यज्ञमा धेरै भक्तजनहरू सामेल हुन्छन् जसले सकारात्मक ऊर्जा फैलाउँछ र सामूहिक चेतनाको वृद्धि गराउँछ। सामाजिक र आध्यात्मिक उत्थान। यज्ञमा गरिने प्रवचन, ध्यान तथा आध्यात्मिक चर्चा मानिसहरूको नैतिक र धार्मिक चेतनालाई अभिवृद्धि गर्छ। नम्बर 2, पाँच कुण्डीय गायत्री यज्ञको महत्त्व। मानसिक र शारीरिक स्वास्थ्य सुधार। गायत्री मन्त्रको उच्चारण तथा यज्ञीय हवनले मानिसको मनलाई शान्त बनाउँछ, तनाव घटाउँछ तथा सकारात्मक सोचलाई प्रवर्धन गर्छ। वैज्ञानिक रूपमा पनि हवन गर्दा उत्पन्न हुने तत्त्वहरूले रोग प्रतिरोधात्मक शक्ति बढाउने प्रमाणित छ। आध्यात्मिक शक्ति जागरण। गायत्री मन्त्रलाई वेदहरूको सार मानिन्छ। यस मन्त्रको नियमित जप तथा हवन गर्दा आत्मिक शक्ति जागृत हुन्छ जसमा साधकलाई ज्ञान, विवेक र आध्यात्मिक आनन्द प्राप्त हुन्छ। वातावरणीय शुद्धता। हवनमा घिउ, बेलपत्र, चन्दन, गुग्गुल आदिको आहुति दिनाले वायु प्रदूषण घट्छ, नकारात्मक ऊर्जा हट्छ र वातावरण स्वच्छ तथा पवित्र हुन्छ। सामाजिक एकता र धार्मिक पुनर्जागरण। यज्ञमा सबै जात, धर्म, सम्प्रदायका मानिसहरू सहभागी हुन सक्छन् जसले समाजमा एकता, सद्भाव तथा धार्मिक पुनर्जागरणको भावना जागृत गराउँछ। पितृदोष निवारण र ग्रहदोष शान्ति। पाँच कुण्डीय यज्ञ विशेष गरी पितृदोष, कालसर्पदोष र अन्य ग्रहदोष शान्तिका लागि प्रभावकारी मानिन्छ। यसले परिवारमा सुख, शान्ति, समृद्धि तथा सौभाग्य ल्याउँछ। अन्तिम निष्कर्ष। पाँच कुण्डीय गायत्री यज्ञ केवल एक धार्मिक अनुष्ठान मात्र होइन, यो आध्यात्मिक, वैज्ञानिक तथा सामाजिक दृष्टिकोणले पनि महत्त्वपूर्ण छ। यसले मानसिक शान्ति, शारीरिक स्वास्थ्य, वातावरणीय सन्तुलन तथा समाजमा सकारात्मक परिवर्तन ल्याउन महत्त्वपूर्ण भूमिका खेल्छ। यो यज्ञ हरेक व्यक्तिले जीवनमा एकपटक अवश्य गर्नु आवश्यक छ जसले व्यक्तिगत उन्नति मात्र होइन, सम्पूर्ण विश्वको कल्याण सुनिश्चित गर्छ। धर्म, कर्म र सत्कर्मका माध्यमबाट जीवनलाई दिव्य र श्रेष्ठ बनाऊ। प्रिय दर्शकवृन्द, यदि तपाईलाई हाम्रो भिडियो उपयोगी लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोस्। यसैगरी नयाँ ज्ञानमूलक भिडियोहरू हेर्न लुम्बिनी ज्ञान च्यानललाई सब्स्क्राइब गरी घन्टी चिन्ह थिच्नुहोस् जसले गर्दा हाम्रा आगामी भिडियोहरूको सूचना तपाईले तुरुन्तै पाउनुहुनेछ। हामीलाई साथ दिनुभएकोमा धन्यवाद। फेरि भेटौँ नयाँ ज्ञान र जानकारी सहित।